डाँडामा बनायौँ। हो, भ्यूटावर डाँडामै बनाउने हो, डाँडामा बनाएपछि मात्रै देखिन्छ। खोला र कोल्सीहरूमा, कोसीहरूमा त हामीले डाइभर्सन बनाउने हो। नेकपा एमालेसँग योजना छ, त्यस हिसाबले मरिन डाइभर्सन हामीले बनायौँ। यस हिसाबले हामीलाई गौरव छ। यस कारणले हामी नेपालको राजनीतिलाई करेक्सन गर्न चाहन्छौँ। नेपालको राजनीति बिग्रिँदा धेरै युवाहरूले दुःख पाएका छन्, नेपालीहरूले दुःख पाएका छन्, नेपालको प्रकृतिले दुःख पाएको छ, नेपालको विकासले दुःख पाएको छ। अब हामी नेपालको कोर्सलाई करेक्सन गर्ने गरी आगामी निर्वाचनमा राष्ट्रिय युवा संघ नेपालले एउटा नयाँ योजना बनाएको छ, mission next election target new generation। यस हिसाबले नयाँ जेनेरेसनले अब फेरि पनि भन्नेछ, नेकपा एमाले आए मात्रै मैले रोजगारी पाउनेछु, नेकपा एमाले आए मात्रै नेपाली युवाहरूले उद्यमको सिर्जना गर्नेछन्। यस हिसाबले हामीले समाजवादको कर्मी मौरीको रूपमा काम गर्नुपर्ने नयाँ कार्यभार हाम्रो काँधमा आएको छ। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्नेछ। यस हिसाबले कमरेडहरू, आज हाम्रो स्थापना दिवसको दिन हामीले सङ्कल्प गर्ने दिनको रूपमा हामीले लिइरहेका छौँ। के के हामीले सङ्कल्प गर्छौँ? सङ्कल्प धेरै गरौँ। मैले नराम्रो बाधा थियो, मसँग कुलत थियो भने आजबाट मैले कुलत छोडेँ भने सङ्कल्प हामीले गर्नुपर्छ। सुलतको नयाँ अभियान चलाउनु पर्दछ। कोही साथीहरूले केही राम्रो नराम्रो आदत थियो भने आदतलाई सुधार गर्ने बानी जस्तै आज हामीले सङ्कल्प गर्नुपर्नेछ कि नेकपा एमालेको म सदस्य हुँदै गर्दा म अब समाजको प्रगतिशील रूपान्तरणको लागि नयाँ नयाँ के के काम गर्ने हो, यो कुराको तपाईँ हामीले सङ्कल्प गर्ने दिनको रूपमा हामीले लिइरहेका छौँ। र आज नेपाली युवाहरूलाई बदलिएको राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा राष्ट्रिय युवा संघ नेपालले नयाँ धेरै योजनाहरू निर्माण गरेको छ। समाजवाद निर्माणको लागि हामीलाई अलिअलि उज्यालोपन चाहिँदो रहेछ। कहिलेकाहीँ हामीले विचारमा अलमल भयो भने, झ्यारझ्यार भयो भने, जसरी नेटवर्क झ्यारझ्यार भयो भने हाम्रो टेलिफोनमा कुरा बुझिँदैन, विचारमा झ्यारझ्यार पनि हटाउनु पर्नेछ, अँध्यारो पनि हटाउनु पर्नेछ। कति बेर अलमल हुँदो रहेछ भने जब झिसमिसेमा अलमल हुँदो रहेछ, गोधुली साँझमा अलमल हुँदो रहेछ, झिसमिसे साँझ र गोधुली साँझमा के देखिँदो रहेछ भने मिरमिरे उज्यालोमा पनि हामीले देख्दा रहेछौँ। यस हिसाबले हामीले डोरीलाई पनि सर्प देखिरहेका हुन्छौँ। कुन डोरी हो कुन सर्प हो भनेर हामीले चिन्नका लागि त्यति बेला पुल्टो बाल्नुपर्नेछ, त्यति बेला लाइट बाल्नुपर्नेछ, उज्यालो छर्नुपर्नेछ। राष्ट्रिय युवा संघ नेपालसँग अर्को कार्यभार आएको छ कि पुँजीवाद र समाजवाद बिचको अलमलमा यो चाहिँ समाजवाद हो, यो चाहिँ पुँजीवाद भनेर लाइट बाल्ने, टर्च लाइट बाल्ने, राता कमरेडहरू निर्माण गर्ने नयाँ अभियान हामीले निर्माण गर्दैछौँ। यस हिसाबले समाजवाद निर्माण गर्दै गर्दा हामीले एक वर्षभित्र 5000 समाजवादका प्रचारक र समाजवादका निर्माताहरू निर्माण गर्ने नयाँ अभियान, टर्च लाइट बोकेका बाटो भुल्दै गर्दा पथिक बनेर, अँध्यारोमा पुल्ठो बनेर, टर्च लाइट बनेर हिँड्न सक्ने त्यस्तो नयाँ कामरेडहरू हामी निर्माण गर्दैछौँ। यस हिसाबले हामीले राता कामरेड निर्माण गर्ने वैचारिक अभियानमा पोख्त भएको, विषयवस्तुमा पोख्त भएको युवाहरू निर्माण गर्ने नयाँ युवाहरू हामी निर्माण गर्दैछौँ। लोकतन्त्रमाथि कसैले आँख गिद्धे दृष्टि लाउँछ भने, गणतन्त्रमाथि कसैले प्रहार गर्छ भने राष्ट्रिय युवा संघ नेपाल जननी भएको हैसियतले, आमाको हैसियतले त्यो प्रतिगामीहरूलाई, पुनरुत्थानवादी तत्त्वहरूलाई जाई लाग्नेछ र लोकतन्त्रको रक्षा कवच हो राष्ट्रिय युवा संघ हामीले स्थापित गरेका छौँ। मङ्सिरको 7 गते नेपालको लोकतन्त्रलाई रक्षा गर्नको लागि परिआए आफ्नो जीवनलाई कुर्बान गर्न तयार छौँ भनेर हामीले स्थापित गरेका छौँ। ती सबै कमरेडहरूलाई सेल्युट गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। हाम्रो विगत गर्विलो छ। किन गर्विलो छ भने हामी लोकतान्त्रिक आन्दोलनको श्रेष्ठता हासिल गर्दै गर्दा नेपालको समाजको प्रगतिशील रूपान्तरण पनि लोकतान्त्रिक विधिबाट सम्भव छ भनेर हामीले स्थापित गर्न खोज्यौँ। यस हिसाबले हामीले ब्यालेटमा विश्वास गर्यौँ, बुलेटमा होइन। यस हिसाबले सत्ता बन्दुकको नालबाट होइन, जनताको अभिमतबाट प्रकट हुन्छ भन्ने हामीले मान्यता स्थापित गर्दै गर्दा 52 सालमा जनयुद्ध स्थापना भयो। त्यस पछाडि त्यो युद्धको दङदङीबाट सिर्जित भएको तत्कालीन वाइसिएल, जसले अर्धसैनिक बलमा नेपाली समाजमा विकृति र विसङ्गति छाडेको थियो, त्यो अराजकपन्थीहरूलाई, त्यो उग्र वामपन्थलाई पनि ठिक ट्यागमा लाउने, लगाम लाउने, बेलगाम वाइसिएललाई लगाम लाउने तागत पनि यही राष्ट्रिय युवा सङ्घले लियो। यस हिसाबले हामीलाई गर्व छ राष्ट्रिय युवा संघ नेपाल भन्नुमा। यस हिसाबले हाम्रो स्थापना दिवसको ऐतिहासिक महत्त्व रहेको छ। यस हिसाबले आज हामी सीमावलोकन गर्दै गर्दा हामीले जे जे विगतमा गऱ्यौँ, हामीले युवा मन्त्रालय स्थापना गऱ्यौँ, युवा स्वरोजगार कोष स्थापना गऱ्यौँ, हाम्रा विगतहरू गौरव गर्नलाई हाम्रो विगतलाई सधैँभरि हामी सम्मान गर्छौँ। हाम्रो उपलब्धिको शिरमा टेकेर अब हामीले वर्तमानको विश्लेषण गर्नुपर्नेछ र भविष्यको नयाँ योजना बनाउनु पर्नेछ। यस कारणले कमरेडहरू, आज हाम्रो काँधमा धेरै कुरा आएको छ। हामीले हिजो कुर्बान गर्नका लागि साथीहरूलाई तयार बनायौँ। हामीले हाम्रो राजनीतिलाई निष्ठुर राजनीति गरिरहेका रहेछौँ।
अब त्यो निस्तो राजनीतिमाथि केही नयाँ कुरा मिसाउनु पर्नेछ, तरकारी मिसाउनु पर्नेछ, त्यो राजनीतिमाथि डेरी प्रडक्ट मिसाउनु पर्नेछ, त्यो राजनीतिमाथि अब मिट प्रडक्ट मिसाउनु पर्नेछ। यस हिसाबले अब हामीलाई अड्किने खालको राजनीति होइन, नेपालको समृद्ध नेपाल निर्माण गर्ने, हामी नयाँ नेपाल निर्माण गर्ने, निस्तो राजनीतिलाई बदल्ने नयाँ अभियानमा हामी लागिरहेका छौँ। त्यस हिसाबले नयाँ कार्यभार यो 35औं स्थापना दिवसले हामीलाई पुरा गरिरहेको छ। राष्ट्रिय युवा संघ नेपालले अब कुर्बानको लागि मात्रै होइन, निर्माणको लागि नयाँ राजनीति गर्नुपर्दछ। अब हाम्रो कार्यभार निर्माणको कार्यभार हो। त्यस हिसाबले हामी समाजवादका प्रचारक मात्रै होइनौँ, समाजवादका निर्माता पनि हौँ भनेर स्थापित गर्नुपर्नेछ र समृद्ध नेपाल सुखी नेपालीको कर्मी मौरीको रूपमा राष्ट्रिय युवा संघ नेपालले अब अगाडि बढ्नुपर्नेछ। आज हामी 35औं स्थापना दिवस मनाउँदै गर्दा अर्को एक वर्ष पछाडि 36औं स्थापना दिवस मनाउँदै गर्दा समाजवाद निर्माणका कर्मी मौरीहरूले समाजवादका यति महानिर्माण गरे भनेर हामीले अगाडि बढ्नुपर्नेछ। यस हिसाबले हाम्रो नयाँ कार्यभार आएको छ। सँगसँगै आज हाम्रो राजनीति फोहोरी भएको छ, राजनीति विशृङ्खलित भएको छ। यो राजनीतिलाई सुल्टो बनाउनु पर्नेछ। आजभन्दा करिब 4-5 वर्ष अगाडि हाम्रो पार्टीको नेतृत्व श्रद्धेय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारले नेपालमा विकासको मूल फुटाएको थियो। त्यो मूलले जताततै विकासको लहर छाएको थियो, रोजगारीको सिर्जना हुन लागेको थियो। यस हिसाबले अहिले त्यो मूल फुटाएको विकासमाथि खडेरी परेको छ, जताततै उजाड छाएको छ। अब बिप्ल्याटो परिस्थिति सुल्ट्याउनुपर्छ भनेर हामीले अस्ति सत्ताको परिवर्तन गरिएको छ, वामपन्थीहरूको सरकार बनाएको छ। यतिले पुग्दैन। त्यस हिसाबले राष्ट्रिय युवा संघ नेपालले सुदृढ लोकतन्त्र चाहिन्छ, परिपूर्ण लोकतन्त्र चाहिन्छ, त्यसको लागि सबल बहुमत सहितको राष्ट्रिय शक्ति चाहिन्छ। त्यो भनेको नेकपा एमाले हो। नेकपा एमाले मात्र त्यो सम्भव छ भन्ने हिसाबले हामी फेरि पनि वर्षा निर्माण गर्न चाहन्छौँ, विकासको वर्षा। यदि रोजगारी कहीँ ल्याउनु पर्नेछ, उद्यमको सिर्जना गर्नुपर्नेछ भने सबभन्दा पहिला त हामीले भन्छौँ विकास, विकास र विकास नै हो। त्यस हिसाबले हामीले भन्छौँ, धेरै हामीलाई क्वेसन गरे, हामीले।